राइड टु सिन्धुलीगढी साइकल यात्रा मंगलबार साँझ जनकपुर पुगेर सम्पन्न भएको छ। यात्रीलाई बाटैभरि विभिन्न स्थानीय सरकारका प्रतिनिधि र सङ्घ संस्थाहरूले भव्य स्वागत गरेका थिए। साइकल यात्रा आइतबार राजधानीको पशुपति मन्दिर परिसरबाट सुरु भएको थियो। सिन्धुलीगढीमा तत्कालीन ब्रिटिस कम्पनीको सेनालाई पराजित गरेको सम्झनामा सुरु गरिएको साइकल यात्राको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले शुभारम्भ गरेका थिए। काठमाडौँबाट सुरु भएको साइकल यात्रा ऐतिहासिक सिन्धुली गढी हुँदै मधेसको सांस्कृतिक सहर जनकपुर धाममा पुगेर टुङ्गिएको थियो। साइकलीहरूको गन्तव्य जनकपुर धाम पुगेपछि स्वागत गर्दै फ्याक्स नेपालका सिइओ मनिष झा।
यस कार्यक्रमका सभापति, प्रमुख अतिथि र सबै उपस्थित साइकलिस्टहरू, तपाईहरूलाई एउटा कुरा भनौँ, म यो मधेसमा स्वागत छ, जनकपुरमा स्वागत छ त्यस्तो भन्न चाहदिनँ। म भन्न चाहन्छु तपाईँको घरमा स्वागत छ, welcome home. किनकि नेपालमा माउन्टेन बाइकको लागि पोखरा क्यापिटल सिटी हो र सिटी बाइकको लागि जनकपुर क्यापिटल सिटी हो। प्रदेश नम्बर 2 सबैभन्दा धेरै साइकल हुने यो प्रदेश हो। यहाँको सडकको डेन्सिटी 58% छ भने त्यसमा कालो पत्रेको डेन्सिटी 53% छ। यो प्रदेश नेपालको पर क्यापिटा इन्कम वाइज पनि हामी अगाडि छौँ। नेपालमा स्पोर्ट्सको लागि पनि राम्रो कन्ट्रिब्युसन गरेको सिटी हो। नेपालको क्रिकेटको राष्ट्रिय टोलीको पहिलो क्याप्टेन जनकपुरको हुनुहुन्थ्यो, उत्तम कर्माचार्य। नेपालको पूर्व फुटबलको क्याप्टेन राजु शाक्यको खेल जीवन यही सहरबाट सुरु भएको, भनेपछि खेलकुदमा पनि राम्रो योगदान दिएको यो सहर छ। अहिले रेमिटेन्सको लागि हामी धेरै अगाडि छौँ र त्यसरी नै हामी पर्यटनको लागि, धार्मिक पर्यटनको लागि पनि धेरै अगाडि छौँ। अहिले हामी भोलि विवाह पञ्चमी उत्सवको तयारी गरिरहेका छौँ। विवाह पञ्चमी किन प्रख्यात छ र किन सबैले यसलाई सम्मान गर्छ भने भगवानहरूमध्ये केवल राम र सीताको मात्र विवाह ग्रन्थमा पाइन्छ। तपाईँहरूले हेर्नुभयो होला, 1600वटा विवाह गर्ने कृष्णको पनि विधिवत रूपमा विवाह एउटा पनि भएको छैन, तर राम र सीताको मात्र ग्रन्थहरूको अनुसार विधिवत रूपमा विवाह भएको छ। र त्यही संस्कारलाई फलो गरेर होला सायद हामी मैथिलीवासीहरू, हामी मधेसका नागरिकहरू पद्धतिमा विश्वास गर्छौँ, किनकि हाम्रो भगवानले पनि सबै पद्धति अनुसरण गरेर विवाह गर्नुभएको छ। हामी विवाह पञ्चमी किन अर्को प्रख्यात छ भने त्यसले जनकपुरको एउटा सम्भावना बोकेको छ। विवाह पञ्चमीलाई हामीले एउटा वेडिङ टुरिज्मको डेस्टिनेसनको रूपमा पनि प्रमोट गर्न सक्छौँ। विश्वमा कुनै पनि भगवानको विधिवत विवाह भएको छैन र राम र सीताको मात्र भएको छ। त्यही कुरालाई हामीले व्याख्या गरेर त्यसलाई हामीले यो सिटीलाई वेडिङ डेस्टिनेसनको रूपमा ब्रान्डिङ पनि गर्न सक्छौँ र त्यसको लागि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। पहिला विवाह पञ्चमी 15 दिनसम्म मनाइन्थ्यो र गैर मधेस स्थानहरूबाट पनि यहाँ विवाह गर्नको लागि आउने गर्नुहुन्थ्यो र फेरि पनि हामी त्यो उजागर गर्न चाहन्छौँ। यो एउटा भगवानहरूको प्रख्यात मन्दिरको सहर हो, यो एउटा पोखरीको पनि सहर हो। यहाँ धेरै पोखरीहरू छ। नेपालमा धेरै चिन्नी बिक्ने सहर पनि हो यो, र नेपालमा सिटी साइकल धेरै भएको सहर पनि हो। अघि भन्यौँ हामीले लगभग 570 अमेरिकी डलर पर क्यापिटा इन्कम छ यो सहरको, र त्यो अनुसार जीविकोपार्जन गर्नको लागि अहिले चाहिँ हामी राजनीतिक कारणहरूले गर्दाखेरि धेरै युवाहरू विदेशिनु परेको छ। हामी यस्तो सम्भावनाहरू खुलाएर फेरि उहाँहरूलाई पनि फर्काउन चाहन्छौँ। यो कार्यक्रम सौरभ ढकालसँग एक वर्ष अगाडि हाम्रो भेट भयो र हामीले भन्यौँ अब यो सिन्धुलीगढीबाट जनकपुरसम्म लगाउँ र पर्यटनको हिसाबले र सामाजिकताको हिसाबले अरू सबै सांस्कृतिक, सामाजिक, राजनीतिक धेरै किसिमको कारणहरूले गर्दाखेरि जनकपुरसम्म यो साइकल र्याली पुर्याउन जरुरी छ र हामी त्यो चाहन्थ्यौँ। तपाईँहरू सबैको सहयोग, सहकार्य र सहभागिताले गर्दा सफल भएको छ। तपाईँहरूलाई धन्यवाद सहभागिताको लागि। यस कार्यक्रममा तपाईँहरू सबैजनाको सहभागिताको साथसाथै मोनास्टिक स्कुललाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो प्राङ्गण लगायत अरू धेरै स्रोतहरूमा सहयोग गर्नुभएको छ। सानो पाइला जसले जनकपुरको व्यवस्थापनको जिम्मा लिनुभयो, कञ्चन झा, दीपक, राहुल भाइ सबैजनाको इन्भल्भमेन्टमा उहाँहरूलाई पनि धन्यवाद।
म आबद्ध संस्था फ्याक्ट्स नेपाल हो। मैले केही काठमाडौँमा र केही जनकपुरमा केही जिम्मेवारीहरू लिएको थिएँ। अपन टिभी जसले यहाँ स्थानीय व्यवस्थापनमा र सँगसँगै मिडिया सम्बन्धी संयोजनमा हामीलाई सहयोग गर्नुभयो। मिथिला वाइल्ड लाइफको व्यक्ति देवनारायणजी जसले धनुषाधाममा तपाईँहरूलाई स्वागत गर्नुभयो, भर्खरै उहाँले फर्किनुभयो। किन फर्किनुभयो भने उहाँ सर्पहरू कुनै कतैतिर बचाउनु पर्यो भने, उनीहरूको सर्पहरूको संरक्षण गर्नु पर्यो भने उहाँ त्यसमा एकदमै पोख्त हुनुहुन्छ, त्यो अभियानमा लाग्नु भएको छ। उहाँ त्यसैले एउटा सर्पलाई रेस्क्यु गर्नु पर्यो नत्र मार्देलान् भनेर उहाँ निस्किसक्नुभयो। मैले डर लाग्दैन यति राति तपाईँ सर्प बचाउन जाँदै हुनुहुन्छ भनेको, मान्छे बाहेक अरू केहीसँग डर लाग्दैन मलाई भन्दै जानुभयो। अनि त्यस्तै हामी जनकपुर नगरपालिकालाई पनि, उपमहानगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु उहाँहरूको सहयोगको लागि। र नेपाल लाइफ इन्सुरेन्स, नेपाल टप जुन हाम्रो अनलाइन मिडिया पार्टनर रहेको थियो, र त्यसरी नै हाम्रो माननीय मन्त्री योगेन्द्र यादव लगायत उहाँको प्रदेश 2 को सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रम प्रमाणपत्र वितरणतिर अगाडि बढ्दैछौँ। तपाईँहरूलाई फेरि पनि welcome home. Thank you very much.